लेखिसकेपछि मात्रै समाज रूपान्तरण हुन्छ। हिजोका दिनमा हामीले इतिहास केलाउँदै जाँदा हिजोका दिनमा एउटा कविले, एउटा लेखकले, एउटा कथाकारले आफ्नो लेखको माध्यमबाट समाजलाई रूपान्तरण गरिएको थियो, इतिहासको माध्यमबाट समाजलाई रूपान्तरण गरिएको थियो। आज हामी त्यति बेला पत्रकार साथीहरू थिएनन्, कुनै मिडिया थिएन, कुनै टेलिभिजन थिएन, कुनै पनि केही त्यस्तो रेडियो केही पनि थिएन, एफएमहरू थिएन। तर त्यति बेला के गर्थे त भन्दा लेखकहरूले, कविहरूले, कथाकारहरूले त्यो माध्यमबाट आफूले लेखेका लेखको माध्यमबाट समाजलाई रूपान्तरण गर्नुपर्छ भनेर अगाडि बढ्थे। आज त्यही हो, हिजोका लेखकहरूले आफ्नो कलमको माध्यमबाट ती कुराहरूलाई सम्बोधन गर्दै जान्थे भने आज पत्र पत्रिकाको माध्यमबाट समाजमा भएको कुरीति कुसंस्कारहरूलाई उजागर गर्ने एउटा माध्यमको रूपमा पत्रकार भएको छ। यस्ता कुराहरूलाई हामीले मनन गर्नुपर्छ। कलम चलाउनु भनेको त्यति चान्चुने कुरा होइन। तरबार र कलममा कसलाई बलियो भनेर ठान्यो भने हामीले कलमलाई भन्छौँ, तरबारलाई भन्न सक्दैनौँ। तरबार होला, उसको धारिलो हतियार छ, त्यो धारिलो हतियारले छडी काट्ला, तर त्यसलाई खाटा मार्न सकिन्छ। यदि कलमले लेखिएको कुरा त्यो कहिले पनि हामीले खाटा मार्न सक्दैनौँ। त्यस कारणले साथीहरूलाई मैले के निवेदन गर्छु भने हामीले लेखेका समाचारहरू सत्य तथ्य छन् कि छैनन्, हामीले लेखेका समाचारले केही कसैलाई कतै मनमा चसक्क त पारेको छैन, सत्य के हो भन्ने कुरा चाहिँ लेख्नुपर्छ। मैले यो कुरा चाहिँ साथीहरू आज सबै पत्रकार साथीहरू हुनुहुन्छ, यहाँहरूलाई मैले सानो एउटा कुराहरू राखेँ, किनकि यहाँहरूको लेखले समाज परिवर्तन गर्ने हो। यहाँहरूको लेखले हरेक व्यक्तिको मन मस्तिष्कमा गएर ती कुराहरू बस्ने कुराहरू हो। त्यो बस्ने कुरालाई तपाईँहरूले राम्रोसँगले सम्प्रेषण गरिदिनु भयो भने, तपाईँहरूले राम्रोसँगले लेख निकालिदिनु भयो भने समाज परिवर्तन हुन टाइम लाग्दैन। हेर्नु, 2046 साल, 7 सालको 46 सालको क्रान्ति कसरी भयो? यही पत्रकारको माध्यमले भयो। 62 63को आन्दोलन कसरी सक्सेस भयो? पत्रकारको कलमले गर्दा भयो। अब हामीले हरेक कुरालाई सही सत्य तपाईँहरूले लेखिदिनु भयो भने यो देशलाई, देशको मुहार फेर्नलाई, विकासलाई, हरेक कुरालाई अगाडि बढाउन केही पनि समय लाग्दैन। यो तपाईँहरूको हातमा छ। तपाईँहरूको हातमा भएको कुरा तपाईँहरूले राम्रोसँगले सही सदुपयोग गर्नुहोस्। कलमलाई मसी मात्रै सकाउने होइन, मसी मात्रै खेर फाल्ने होइन, त्यसलाई त्यो मसीलाई सही सदुपयोग गर्न सकियो भने पत्रकारिता जगतलाई सबैले वाह वाह भन्छन्, सम्मान गर्छन्। त्यो सम्मान गर्न सक्ने हामी पत्रकार जगत बन्यौँ भने यही हो पत्रकारिताको न्याय र पत्रकारिताको धर्म भन्ने कुरा। र अर्को कुरा मैले के राख्न चाहेँ भने हामीले अब के गर्दैछ त स्थानीय तह, स्थानीय तहको उपप्रमुखले बोल्दै गर्दा महिलाका इस्युहरू त केही पनि उठेन, यहाँहरूलाई लाग्न सक्छ। महिलालाई के गर्दै हुनुहुन्छ त, के गर्दैछ स्थानीय तहले? हामीले हरेक अहिले के भनिरहेछौँ भने यहाँभन्दा अगाडि के भएको थियो हामी त्यसलाई फेरि कोट्याएर पल्टाउन पनि चाहँदैनौँ। अबका दिनमा हामीले महिलालाई ट्रेनिङ दिँदा त्यो ट्रेनिङ लिएर सर्टिफिकेटलाई मात्र खातका खात राख्ने होइन, त्यो ट्रेनिङ लिइसकेपछि उसले केही न केही काम गर्न सकोस्, जसले गर्दा महिलाको आर्थिक स्तर माथि उठ्न सकोस्। त्यो आर्थिक स्तर माथि उठिसकेपछि ती महिलाले हरेक क्षेत्रमा ऊ अगाडि बढ्छ। महिला मात्र होइन, जुनसुकै पुरुषले पनि आफूले सिकेको सिप र ज्ञानलाई व्यवहारमा ल्याउन सक्यो र यथार्थमा परिणत गर्न सक्यो भने त्यो महिला होस् चाहे पुरुष होस्, त्यस्तो व्यक्तिले समाजलाई परिवर्तन गर्न सक्छ र ऊ आर्थिक रूपले सशक्त हुन्छ। हामीले अहिले के गरिरहेछौँ भने सामाजिक विकास महाशाखाले जति महिलाहरूलाई तालिम दिन्छ त्यो दिएको महिलाहरूलाई कम्तीमा उद्यमशील चाहिँ बनाउनु पर्छ है भनेर हामीले त्यो पहल थालनी गरिसकेका छौँ। यस वर्ष मात्र, यस वर्षको चालु वर्षमा हामीले 25देखि 30जना महिलाहरूलाई सिप सिकायौँ। त्यो 25देखि 30जना महिलाहरू अहिले उद्यमशीलता, उद्यमी भइसक्नु भएको छ। उहाँहरूले व्यावसायिक रूपमा काम गर्न थालिसक्नु भएको छ। अस्ति मात्रै यो कति हामीले सिकाएका सिपको माध्यमबाट कतिजनाले चाहिँ व्यावसायिक रूपमा काम गर्न थाल्नुभयो भनेर हामीले स्रोत उहाँहरूले गरेको खोजी गरेका थियौँ। ती उद्यमी महिलाहरूको एउटा कार्यक्रम गरेका थियौँ। त्यसमा धेरै महिलाहरू 25देखि 30जना जति महिलाले सिक्नुभयो, 50जनाले सिके तापनि 25जनाले सिक्नु भनेको 50% हो। त्यो 50%ले सिक्दाखेरि कम्तीमा हामीले 50% होइन, हामीले 98% चाहिँ मुभ गरेका छौँ। किनकि कम्तीमा 50%ले त सिक्यो नि त। त्यो भनेको अहिलेको पहिलो फेजमा हामीले कम्ती 100मा 100 नै गऱ्यौँ कि भन्ने पनि महसुस भइरहेछ।
50% ले काम गर्दा पनि। त्यस कारणले हामीले के भनेका छौँ त भने अब महिलाहरूले सिप मात्र सिक्ने होइन, प्रमाणपत्र लिएर त्यो प्रमाणपत्र मात्र बुझेर सिनानमुनि राखेर तरण गर्न सक्दैन। हेर्नुहोस्, म उपमेयर छु, तर के ठानिरहेको हुन्छ भने यो महिला उपमेयर हो, महिला उपमेयरले के गर्न सक्ला र के भन्न सक्ला र के तर्क दिन सक्ला र। हरेक ठाउँमा महिलाले तर्क पनि दिन सक्छ, काम पनि गर्न सक्छ, बोल्न पनि सक्छ, क्षमता पनि छ, एजुकेसन पनि सबै कुरा छ महिलाहरूसँग। तर त्यो सोचमा परिवर्तन आएको छैन आजको दिनसम्म। जुन दिनसम्म हामीमा सोचमा परिवर्तन आउँदैन त्यो दिनसम्म हामीले जतिसुकै कार्य गरे पनि त्यो केही पनि हुनेवाला छैन। त्यस कारणले अबको दिन भनेको आर्थिक सशक्तिकरणको दिन हो। त्यो आर्थिक सशक्तिकरणले हरेक महिलाहरूलाई माथि उठ्न, बोल्न, हरेक को इम्पावरमेन्ट गर्नको लागि यो चाहिँ कोसेढुङ्गा साबित हुन्छ भनेर हामीले ठानेका छौँ। र अर्को कुरा म के राख्न चाहन्छु भने यहाँहरूले नै उठाउनु भएको थियो, वातावरणको क्षेत्रमा के गर्दैछ त महानगरपालिका, के अघि हाम्रो शान्तिजीले उठाउनु भएको थियो यो विषयवस्तुमा। वातावरणको क्षेत्रमा ललितपुर महानगरपालिकाले हामी निर्वाचित भएर आएपछि प्लास्टिक अभोइड गरौँ भनेर लागेका थियौँ, तर त्यो हामीले सकेनौँ, किनकि हामीसँग पनि धेरै बाध्यताहरू छ। हामीले त्यसको विकल्प के दिने त? विकल्प पनि दिन सक्नु पर्यो नि। पहिला विकल्प दिएर मात्रै अनि त्यसलाई हटाउनेतिर जानुपर्छ भन्दा हामीले विकल्प दिन नसकेको कारणले यसलाई हामीले हटाउन सकेका छैनौँ। तर वातावरणमा प्रतिकूल असर नपरोस्, वातावरणमा प्रतिकूल असर नपर्ने गरेर हामीले वृक्षारोपणको थालनी गरिसकेका छौँ। त्यो वृक्षारोपणको थालनी हामीले कुपण्डोल पुलदेखि लिएर अहिले सातो बाटो गोदावरी जाने बाटो, धापाखाली जाने बाटो लगभग सकिसकेको छ। र हामीले चक्रपथको दायाँ बायाँ पनि वृक्षारोपणको लागि बजेट पनि विनियोजन गरेका थियौँ। हामीलाई लकले पनि साथ दिएको भन्नुपर्छ। बजेट विनियोजन गरिसकेपछि नेपाल सरकारले चक्रपथको दुवै साइडमा वृक्षारोपणको अभियान चलायो। त्यसमा अब लगभग ललितपुर महानगरपालिकाले ओगटेको 9.8 किलोमिटर एरिया चाहिँ अब वृक्षारोपण भइसकेको छ। त्यसले पनि राम्रो एचिभमेन्ट नै प्राप्त गर्छ जस्तो मलाई लाग्छ वातावरणको क्षेत्रमा। र धुलो धुवाँ रहित हामीले परिकल्पना गरेका थियौँ, त्यो परिकल्पना चाहिँ हामीले पूर्ण रूपमा परिपालन गर्न सकिरहेका छैनौँ। त्यसलाई अब हामी सबै, तपाईँहरू पत्रकार, हामी स्थानीय बासिन्दा, महानगरपालिका त्रिपक्षीय समन्वयबाट मात्र यसलाई कार्यान्वयन गर्न सकिन्छ। एक पक्षले के पनि हुन सक्दैन। हामी के भन्छौँ, स्थानीय तहले त्यहाँ फोहोर नफाल्नु भन्छ, स्थानीय अधिकारीहरूले त्यहाँ फोहोर नफाल्नुहोस् भन्छ, तर त्यहाँको लोकल लेभलको जुन ग्रासरुटको जनताले त्यहाँ बाटोमा लगेर फोहोर फालिदियो भने वातावरण प्रदूषण त भयो। त्यसलाई कसरी न्यूनीकरण गर्ने, अब यहाँहरूको पनि त्यो ठुलो हात छ। त्यसलाई न्यूनीकरण गर्ने उपायहरू यहाँहरूले पनि केही दिनुपर्छ हामीलाई। ती फिडब्याकको रूपमा तपाईँहरूका भिजनहरू, मिसनहरू, तपाईँहरूको भोइसहरू आयो भने हामीले काम गर्न सजिलो हुन्छ। त्यस कारणले धेरै कुरा नराखिकन मलाई न्यायिक समितिको संयोजक पनि भनेर यहाँ अघि उद्घोषकज्यूले भन्नुभयो भने मैले त्यसलाई पनि केही कुराहरू समेट्नै पर्छ। पत्रकारिता कस्तो हो त? त्यो आदर्श पत्रकार बन्नु पर्यो हामी। त्यो आदर्श पत्रकार बनेपछि मात्रै समाज रूपान्तरण हुन्छ। मलाई के लागिरहेछ भने मैले धेरै कुराहरू अध्ययन गर्ने गरेको छु, सही सत्य भनेका कुराहरू त लेख्नै पर्छ। मैले यदि त्यो कुरा कसैले आफ्ना मुखार वृन्दबाटै त्यसलाई प्रस्फुटित गर्छ भने त्यो कुरा लेख्नुपर्छ, तर नभनेका कुराहरूलाई पनि बढाइ चढाइ लेख्ने काम चाहिँ पत्रकार जगतले गर्नु हुँदैन। त्यो पत्रकार जगतको आदर्शता होइन। त्यस कारणले मैले यी कुराहरू राखेँ। र अर्को यहाँले विधेयकका कुरा उठाउनु भयो। यो विधेयक भनेको फेडरल गभर्मेन्टले बनाउने विधेयक हो। स्थानीय तहले बनाएका विधेयकहरूमा पत्रकारलाई हामी त स्वच्छन्द पत्रकारिता होस्, हरेक पत्रकारको आफ्नो अधिकार सुनिश्चित होस्, बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकारलाई सुनिश्चित गर्न सकियोस्। हामी स्थानीय तहको चाहना भनेको यही हुन्छ। त्यो पत्रकार जगतले जे कुरा लेखेको हुन्छ त्यो चाहिँ देश विदेश र नेसनल इन्टरनेसनल सबैले त्यसलाई वाच गरिरहेको हुन्छ, डग वाच हेरिरहेको हुन्छ, अध्ययन गरिरहेको हुन्छ, पढिरहेको हुन्छ। त्यस कारणले म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू समाज रूपान्तरण गर्ने एउटा माध्यम हो। त्यो माध्यमले आफू कसरी जानुपर्छ भन्ने कुराको महसुस चाहिँ गर्नुपर्छ।
आफूले के लेखेको छु, मैले लेखेको लेख सही या गलत के छ त्यो चाहिँ छुट्याउन सक्नुपर्छ। त्यही हो पत्रकारिताको महानता भनेको, त्यही हो, अरू के पनि होइन। पत्रकारले मैले लेखेको लेखले कसैमा आँच आउँछ कि आउँदैन, कसैलाई त्यसले हानि गर्छ कि गर्दैन, यदि गलत छ भने गलत भन्न सक्नुपर्छ, सही हो भने सही भन्न सक्नुपर्छ। त्यही हो स्वस्थ पत्रकारिताको महानता भनेको, त्यही हो। गलतलाई गलत भन्न सक्ने, सहीलाई सही भन्न सक्ने स्वस्थ पत्रकारिताको महानता हो। यो हामीले गर्नै पर्छ। यदि स्वस्थ पत्रकारितालाई हामीले अस्वस्थकर बनाउने हो भने पत्रकारितामाथि प्रश्न चिन्ह उठ्न सक्छ, पत्रकारमाथि प्रश्न चिन्ह उठ्छ र पत्रकारले जे गरेको छ त्यसलाई समाजले र देश विदेशले पनि त्यसलाई महत्त्वपूर्ण भूमिका राख्दैन। त्यस कारणले यहाँले जे कुरा लेख्नुहुन्छ, जे कुरा यहाँले सम्प्रेषण गर्नुहुन्छ त्यो मान्छेले पढ्ने कुरा हो, जनताले त्यसलाई सुसूचित गर्ने कुरा हो। त्यस्ता सुसूचित गर्ने कुरालाई यहाँहरूले लेख्दाखेरि सही सत्य लेख्नुपर्छ। त्यस कारणले म तपाईँहरूलाई यति कुरा भन्न चाहन्छु, हामीले लेखेको लेखले सही हो या गलत छुट्याउन सक्नुपर्छ। यदि गलत हो भने हामीले गलत हो भन्न सक्नुपर्छ। पत्रकार कसैको पनि कुनै व्यक्ति विशेष र पार्टी विशेष हुँदैन। पत्रकार समाज रूपान्तरण गर्ने एउटा माध्यम हो। त्यो माध्यमले जसको जस्तो कुरा पनि लेख्न सक्छ, तर सही र सत्य लेख्न सक्नु पत्रकारिताको महानता हो, पत्रकारिताको आदर्श पनि हो त्यो।